नमस्कार, म आँचल शर्मा र तपाईँहरू हेर्दै हुनुहुन्छ नारायण टिभी। यसलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ सधैँको इच्छा हो, किनभने मैले पहिलेदेखि सोच चाहिँ के राखेर आएको थिएँ भने मेरो फर्स्ट प्रायोरिटी त स्टडी हो भनेर मैले फर्स्ट इन्टरभ्यूदेखि आजसम्म भनेको छु। र मलाई चाहिँ फिल्म खेल्नै पर्छ, वर्षमा 5 वटा निकालेर मात्रै हिट भयो जस्तो लाग्दैन। मेरो चाहिँ पछाडि फर्केर हेर्दा आँचलले नराम्रो काम गरेको छैन, आँचलले चाहिँ जस राम्रो राम्रो फिल्मसहरू दिएको छ, आँचलले चाहिँ नराम्रो फिल्ममा हात हालेको छैन है, आँचलले यसरी खेलेको छैन है भन्ने खालको चाहिँ हिस्ट्री बनोस्, त्यो भनेर चाहिँ मैले अबको फिल्म चाहिँ म एकदम छानेर खेल्छु। झन् अब राम्रो आयो भने मात्र पाइला चाल्ने, नभए चाल्नै पर्छ, खेल्नै पर्छ, बाध्यता पनि छैन। सो राम्रो आयो भने अवश्य नै खेल्ने, अझै मन लाग्छ हजुरसँग भेट्न, दर्शकसँग भेट्न होइन। सो खेल्ने, तर जुन पाए त्यहीमा हात चाहिँ चाल्नु नआँट्ने।
ब्ल्याक पछि छैन चलचित्र अहिले।
अब ब्ल्याक पछि अहिले चाहिँ स्क्रिप्ट हेर्दैछु, मैले लगभग 5 वटा स्क्रिप्ट हेरिसकेँ, मन परेको चाहिँ एउटा पनि छैन अहिलेसम्म।
हस्,
इन्टरभ्यू दिनुहोस्, इन्टरभ्यू लिउँ भन्नुहुन्छ। सो फिल्मको टाइममा अझ बढी म नजिक हुन्छु, किनभने एउटा त प्रमोसन भयो, त्यो माथि दर्शकलाई मेरो कुराहरू राख्ने मौका पाउँछु। त्यही भएर अब सबैले चाहेकै भएर होला देख्ने, तर युट्युबमा देख्नु र हलमा देखिनुमा, युट्युबमा आँचल देखिन्छ, हलमा श्रुति देखिन्छ, हलमा छुट्टै क्यारेक्टर देखिन्छ। सो हेर्न चाहनुहुन्छ।
छोटो शब्दमा भन्दाखेरि चाहिँ dark tone love story. Colour किन टोन भनेपछि कलरसँग निहित रहन्छ। यो चलचित्र लाइफ अफ कलर भन्छौँ हामी। कलरमा विभिन्न किसिमका कलरहरू हुन्छन्, त्यो कलरमध्येको एउटा कलर ब्ल्याक, त्यसमा हामीले सेतो जोडेका छौँ, रातो जोडेका छौँ। त्यसले गर्दा त्यसलाई सम्मिश्रण गर्ने, सम्पूर्ण कलरलाई सम्मिश्रण गर्ने हामीले चलचित्र ब्ल्याकमा प्रयास गरेका छौँ। यो विशुद्ध रूपमा प्रेम कथामा आधारित चलचित्र हो। यसमा हामीले अभिनीत आकाश श्रेष्ठ, आँचल शर्मा लगायत सुन्दर श्रेष्ठ, आयुष रिजाल, धीरेन शाक्य, प्रिया रिजाल लगायत सम्पूर्ण कलाकारलाई आबद्ध र इमान्दारी साथ, मेहनत साथ काम गराउने हामीले प्रयास गरेका छौँ र उहाँहरूले गर्नुभएको पनि छ। यो 2 घन्टा 10 मिनटको लेन्थको चलचित्र ब्ल्याक। यो चलचित्र भवनमा बस्दाखेरि एउटा हामीले मूलभूत रूपमा एउटा के प्रयास गरेका छौँ भने एन्टरटेन, एन्टरटेन र एन्टरटेन। चलचित्र हलमा बस्दा एउटा सबभन्दा पहिलो पक्ष भनेको रमाइलो हुनुपर्छ, आनन्दमय हुनुपर्छ भन्ने पक्षमा हामीले अगाडि अँगालेका छौँ र त्यो छ भन्ने म विश्वस्त दिलाउन चाहन्छु चलचित्र निर्देशकको तर्फबाट। परिवारमा भएका घटनाहरू, एउटा युवा अवस्थामा हुने समस्याहरू चलचित्रमा हामीले आबद्ध गर्ने प्रयास गरेका छौँ र दर्शकलाई पनि त्यो प्रेममयको आभास हुनेछ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास दिलाउँछु। धन्यवाद।
कलर अफ लाइफ भनेपछि त्यो ब्ल्याकमा पनि यललाई चाहिँ रातो अक्षरले लेखिएको छ। लभको अर्थ, यलको अर्थ लभ, माया, माया प्रेम भन्ने चिज होइन। अघि हामीले कुराकानी अन्तर्वार्तामा पनि कुराकानी गरेका थियौँ। यसै चलचित्रकी निर्मात्री हुनुहुन्छ आसमा पाण्डे, उहाँलाई पनि चलचित्रको बारेमा।
ब्ल्याक भनेको चाहिँ जीवनसँग सम्बन्धित मुभी हो होइन। हाम्रो जीवन भनेको सायद ब्ल्याकै हुन्छ जस्तो लाग्छ, तर त्यहाँनिर कलरहरू हुन्छ होइन। कलर भनेको चाहिँ जस्तो सबै कलरहरू छ, त्यो कलरमा मिक्स गरेर हामीले एउटा जीवनसँग सम्बन्धित मुभी बनाएको छौँ होइन। अब यो दर्शकहरूले हेर्नुहुन्छ भदौ 1 गते, त्यसपछि हामीले कस्तो खालको बनाएको रहेछौँ भन्ने कुरा दर्शकहरूले हामीलाई जानकारी दिएपछि थाहा हुन्छ। हामीले 100मा 100 दिएछौँ, कलाकारहरूले पनि मिहिनेत गर्नुभएको छ होइन। अब यो चाहिँ हामीले जस हलमा मुभी चलिसकेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउँछौँ। लभ स्टोरी, एक्सन बेस र कमेडी सबै थोक मिक्स, दाल भात तरकारी अचार भए जस्तै यो सबै थोक मिक्स खालको मुभी हो। त्यही भएर एकदम राम्रो मिठो स्वादले हामी खान सक्छौँ, हेर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद।
चेतन कुमार पाण्डे कार्यकारी निर्माता हुनुहुन्छ, उहाँलाई पनि छोटो केही जानकारी गराइदिनुको लागि आग्रह।
त धेरै अब डाइरेक्टर सरहरूले, अब हाम्रो एक्टर एक्ट्रेसहरूले भनिहाल्नुहुनेछ र म चाहिँ के भन्न चाहन्छु भने छोटोमा यहाँहरूले हामीले एकदम मेहनत गरेर राम्रो यो आसमा फिल्म कम्पनीले पहिलो ब्यानरमा प्रस्तुत गरेको यो ब्ल्याक फिल्मलाई आउँदो भदौ 1 गते चाहिँ जुन नेपाल अधिराज्यभरि लाग्न गइरहेको छ, यहाँहरूले धेरै उसमा सपोर्ट गरेर चाहिँ दर्शकहरूलाई कसरी चाहिँ हलमा आकर्षित गर्न यहाँहरूलाई त्यो कार्यमा सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
अब फिल्मको विषयमा त हाम्रो निर्माता, निर्देशक, त्यसपछि अब कलाकारहरूले नै भन्नुहुन्छ। म एज अ अतिथि हुँ।
एउटा डार्क लभ स्टोरी भन्नु मिल्छ, जसमा चाहिँ हामीले एउटा सन्देश बोकेको छौँ। एउटा समाजमा घटिरहेको घटनालाई मध्यनजर गरेर यो कथावस्तु बनाएको थियो र हामीले यसमा निकै नै मिहिनेत गरेको छौँ यो हाम्रो होल टिमले, र यसको मिहिनेतलाई हेर्नु भए पनि दर्शकहरूमा हजुरहरूले एउटा सन्देश पठाइदिन्छ भन्ने म पुरा आशा गरेको छु। र यति भन्दै म आफ्नो यो माइक हस्तान्तरण गर्छु है।
प्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार र धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीलाई साथ दिनलाई यहाँसम्म आइदिनु भएको छ। यहाँ सबै चिनेको अनुहार देखिरहेको छु र एकदम खुसी लाग्छ चितवन आउँदा, हजुरहरूसँग भेट्दा सधैँ झैँ। ब्ल्याकको कुरा राख्नु पर्दा चाहिँ सबको आफ्नो बुझाइ छ ब्ल्याकमा र मेरो बुझाइ अनुसार चाहिँ हामी सबैको जीवनमा प्रब्लम्सहरू आउँछ, हाम्रो सबैको जीवनमा समयहरू आउँछ जुन अप्ठ्यारा हुन्छन्, तर त्यसलाई कसरी ट्याकल गर्दै कसरी त्योसँग लड्दै अगाडि बढ्ने चाहिँ त्यो आफ्नो क्षमता अनुसार हुन्छ। जस्तो म त्यसलाई सहजै लिन सक्छु, कसैले त्यसलाई गम्भीर रूपमा लिन सक्नुहुन्छ र डिप्रेसन हुनसक्छ कसैलाई होइन। सो त्योबाट चाहिँ कसरी कालोबाट चाहिँ उज्यालोतर्फ यानि कि सेतोतर्फ जाने भन्ने चाहिँ हाम्रो मूल सन्देश हो फिल्मको। र त्यसमा लभ आउन सक्छ, मायाले चाहिँ कसरी त्यो परिस्थितिलाई ट्याकल गर्छ, ट्याकल गर्न मद्दत गर्छ भन्ने चाहिँ मेन थिम हो। एकदम हाम्रो प्रदीप सरले भने जस्तै डार्क लभ स्टोरी हो, त्यही नै हो। अब बाँकी हजुरलाई केही जिज्ञासा छ भने चाहिँ प्रश्न विदाई, के छ हालखबर?
हस्, धेरै धेरै धन्यवाद। ठिक छ।
एकदम आक्रोशित भएर आँचलजीलाई प्रश्न छ भन्नुभयो। यो मलाई एकदमै धेरै आउने क्वेसन हो, जस्तो पलजीसँग खेल्दा र आकाशजीसँग खेल्दाको फरक, तर उहाँहरू दुवैजना चाहिँ आफैमा एकदमै राम्रो कलाकार भएर चाहिँ मलाई एकदमै दुवैजनासँग रमाइलो भयो काम गर्दा चाहिँ। किनभने पलजीको कुरा गर्नु पर्दा पनि उहाँसँग ब्याक टु ब्याक तिनवटा फिल्म भयो र एकदमै राम्रो सपोर्टिभ को एक्टर, र आकाशजीसँग पहिलोचोटि हो र पहिलोचोटि जस्तो लागेन किनकि एकदमै सपोर्टिभ, उहाँ आफैमा एउटा राम्रो कलाकार भएर चाहिँ मलाई एकदम रमाइलो भयो, उहाँसँग काम गर्न पनि सहजै भयो।
आकाश।
मलाई भन्दा पनि आँचललाई रिस उठ्नुपर्ने कुरा हो।
मलाई चाहिँ खुसी लाग्छ किनभने यही नै हो मैले कमाएको। यहाँ तपाईँहरूले हाम्रो जोडीको बारेमा सोध्नुहुन्छ, मलाई उहाँको प्रश्न राख्दा चाहिँ मलाई खुसी लाग्छ किनकि यो तिनवटा फिल्ममा जब जोडी नै कसैले थाहा पाएनन् भन्दा त्यो आफ्नो फाइदै भएन नि त। सबले चिन्नु भएको छ मलाई, सबले यसरी नै माया गरिदिनु भएको छ, यो साथको लागि चाहिँ thank you.
भएको र निर्देशनको यात्रामा पहिलो उपस्थित भएको ठाउँ चितवन नै थियो। म यहीँबाट चाहिँ मैले चाहिँ पहिलो चलचित्र बनाउने प्रयास गरेका थिएँ। आज म तपाईँहरूको माझमा फेरि उपस्थित हुन पाउँदाखेरि यो 15 वर्ष पछाडि, बिचमा म कहीँ पनि गइनँ र 15 वर्ष पछाडि तपाईँहरूको चितवनमा फेरि तपाईँहरू समक्ष आउन पाउँदा मलाई ज्यादै गर्व महसुस भएको छ। सबभन्दा पहिला चाहिँ दुईटा चलचित्र 15 तारिकमा आउँदैछ, हिन्दी चलचित्र हामीभन्दा 2 दिन अगाडि 15 अगस्तमा आउँदैछ। त्यसले गर्दाखेरि अब त्यो हिन्दी सिनेमाहरूसँग त हामी त्यति धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, किन 2 दिन अगाडि जे इनिसियल फेज, इनिसियल स्टेजको कुराहरू त सबै पत्रकार साथीहरूलाई थाहा छ। त्यो इनिसियल लिइसकेपछि हामीलाई अझै अलिकति कम्फर्टेबल हुन्छ। त्यो पछि नेपाली चलचित्र जति पनि लाग्दैछ हाम्रो सँगसँगै, पहिला म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, किनभने चलचित्र उहाँहरूले पनि मिहिनेत गरेर बनाउनु भएकै होला, किनभने चलचित्र सफल होस् भन्ने हिसाबले र प्रदर्शनमा व्यावसायिक सफलता प्राप्त गर्छ भन्ने कुरामा उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। म चलचित्र ब्ल्याक टिम पनि हामी त्यति नै विश्वस्त छौँ। अब चलचित्र हामीले यो डेटमा लाग्दाखेरि हामी अरू चलचित्रहरू आएको थिएन, हामी नै थियौँ पहिला। अब हामी त्यसबाट कस्तो हुन्छ भने अब चलचित्र ब्ल्याक हामीले एउटा पहिला जेठ 11मा प्रदर्शन गर्ने कुरा थियो। जेठ 11मा चाहिँ निर्माता, चलचित्र निर्माता सङ्घ र चलचित्र प्रदर्शक सङ्घको बिचमा जुन किसिमको विवादहरू, यो सेयर बाँडफाँडको कुरा र यो सरलाई झन् अलिक बढी रवि सरलाई याद, यो जुन हलहरूमा जुन सिस्टम छ, हाम्रो पैसा हामीले आफूले पहिला पहिला हामी प्रिन्टमा चलाउँदाखेरि पैसा तिर्नुपर्ने थियो। अहिले हामी फिल्म चलाउँदा पनि पर 350 रुपियाँ दरले चाहिँ हामीले प्रति सो हरेक हलमा हामीले तिर्नुपर्ने अवस्था छ। त्यो किसिमको विवादले गर्दाखेरि हामीले जेठ 11मा सारेर हामीले अलिक टाढा बिचमा नपरेको, अरूलाई अप्ठ्यारो नपर्ने गरी, किनभने 8 गते अर्को चलचित्र आउनुपर्ने, 15 गते अर्को चलचित्र, 22 गते अर्को चलचित्र आउने कन्डिसन हुँदा हुँदै त्यो भएको कारणले गर्दा हामी अलिकति सेफ साइड हिसाबमा सबलाई असर, हामी चाहिँ पहिला चाहिँ अरूलाई असर नपरोस् भन्ने हाम्रो सोच थियो। त्यो सोचलाई त्यस कारण असर नपर्ने गरी हामीले भदौ 1 गतेलाई हामीले प्रदर्शन मिति तय गऱ्यौँ। त्यति बेला चलचित्र कोही पनि प्रदर्शनमा आउने कुराहरू थिएन र प्रदर्शन आउने कुरा नभएपछि अनि हामी ढुक्क पनि थियौँ, प्रदर्शनमा आउँदैन। अर्को चलचित्र एउटा चाहिँ आउँछ आउँछ, आजसम्म कुनै मान्छे सिनेमा खाली नै छैन कि दुईवटा सिनेमाभन्दा बढी दुईवटा सिनेमासम्म आउन सक्ला भन्ने सोच थियो। त्यो पछि तिनवटा सिनेमा आयो।
अब आइसकेपछि व्यावसायिक रूपमा हामीले पनि सफलता, हाम्रो इमान्दारीपूर्वक चलचित्र ब्ल्याक आसमा पाण्डेजीको पहिलो प्रस्तुति रहेको, उहाँले पनि यो चलचित्रलाई न्यायपूर्ण रूपमा चलचित्र निर्माण गर्दा पर्दा सबभन्दा निर्देशकलाई गाह्रो भनेको खर्चको कुरा बडा समस्या छ। हामीले जुन अठोटको साथ बनाउने प्रयास गरेको छौँ त्यसको लागि चाहिन्छ खर्च। त्यो कुरा उहाँले निर्धक्क साथ चलचित्र राम्रो बनाउनु पर्छ भन्ने कुरामा खर्चिनु भएको छ। त्यो खर्चको कारणले गर्दा म आफूले पनि मनले तनले चाहिँ चलचित्र बनाउने प्रयास गरेका छौँ र इमान्दारपूर्वक बनाउने प्रयास गरेका छौँ र त्यसले व्यावसायिक सफलता प्राप्त गर्छ। हामी पनि गर्छौँ, उहाँहरू पनि गर्नुहुन्छ होला सायद, हामी पनि गर्छौँ भन्ने कुरामा चाहिँ पूर्ण विश्वस्त छौँ। त्यति बेला पछि जानकारी गर्छु।
जस्तो चलचित्रको नाम चाहिँ ब्ल्याक,
म एउटा टेक्निकली पार्टमा धेरै सिनेमाहरू काम गरेँ र मलाई टेक्निकली नै एप्रिसिएट गर्ने भएको कारणले गर्दाखेरि पनि प्रस्तुतिकरण गर्ने बेलामा त्यो कुरालाई पनि मध्यनजर राखेँ। ब्ल्याकको टिजरमा हामीले जुन प्रोमो टेलिभिजनहरूमा आउँदा या गानाको अगाडि युट्युबमा आउँदा हामीले ब्ल्याकलाई राम्रोसँग व्याख्या गरेको छौँ जस्तो लाग्छ मलाई। किनभने ब्ल्याकमा हामीले ब्ल्याकको यो हामीले जुन देखिरहेको छ टी सर्टमा हामीले यो केबाट रेड क्रस गर्दै हामी यलमा गएको छौँ, युट्युबहरूमा हेर्न सक्नुहुन्छ। केलाई मैले करप्सनको रूपमा लिएको छु, केलाई मैले क्राइमको रूपमा लिएको छु र नकारात्मक पक्षलाई लिएको छु। कालो आफैमा नकारात्मक होइन, कालो आफैमा बडा सुन्दर चिज हो, हामीले नराम्रो रूपमा व्याख्या मात्रै गर्छौँ होइन। मैले दुईटामा जीवनलाई कसरी व्याख्या गरेको छु भने जन्म र मृत्युलाई व्याख्या गरेको छु। चलचित्र ब्ल्याक हामीले जन्म गर्भबाट हामी जुन जन्मिन्छौँ, आमाको काखबाट कोखबाट जन्मिन्छौँ, त्यो एउटा डार्कनेस थियो। हाम्रो अन्तिम स्टेज भनेको मृत्यु होइन, मृत्यु भइसकेपछि त्यो एउटा धुवामा परिणत हुन्छ। म फेरि यो मैले एउटा हिजो देखेको जुन हेटौँडामा म नरेन्द्र मोदीको ओम्याक्स हलको जुन किसिमको जुन घटना घट्यो, म दुःख व्यक्त पनि गर्न चाहन्छु। मैले त्यो त्यहाँ बसेर मैले साँच्चीकै ठिक ब्ल्याकलाई अर्थपूर्ण मैले पाएँ थिएँ। धुवै धुवाबाट सेतो हुँदै गयो, त्यहाँ जीवन समाप्त हुँदै। जीवन जन्म र मृत्युसँग मात्रै हामीले देखेका छौँ, जन्म र मृत्यु। बाँकी काम हाम्रो जीवनका रङहरू, त्यही भएर कलर अफ लाइफ भनेको छु। जीवनका रङहरूलाई मैले त्यो बिचमा जन्मेपछि एउटा डार्कबाट जन्मेपछि सेतोमा धुवामा विलिन हुनुभन्दा अगाडिसम्मको पिरियडलाई हामीले कसरी कलर बनाउने, के खालको हुन्छ भन्ने कुरा चाहिँ चलचित्र ब्ल्याकमा छ। मेन त मेरो यो कलर अघि मैले व्याख्या गरेँ, जुन टिजरमा ट्रेलरमा युट्युबको गाना हुँदा पनि जुन किसिमको केबाट परिणत हुँदै हामीले यलमा चाहिँ यो एउटै मात्र संयोजन गर्छ, त्यो प्रेमले संयोजन गर्छ। यो देशमा 10 वर्ष जनयुद्धकालदेखि लिएर आज राजनीतिक परिस्थितिमा मैले प्रेममा धेरै कुराहरूको समाधानको बाटोहरू देखेको छु र समाज र परिवारमा पनि प्रेमको खाँचो छ, त्यो प्रेमले नै समाधान गर्छ भन्ने चलचित्र ब्ल्याकमा प्रस्तुत गर्ने प्रयास गरेँ।
इन्डस्ट्रीलाई बचाइराख्नु नै ठुलो कुरा जस्तो लाग्छ मलाई होइन। इन्डस्ट्री जसले बनाउन आउनुहुन्छ उहाँहरूले सोचेर आउने कुरा हो। इन्डस्ट्रीमा फिल्म बनाउन आउँदाखेरि केही पाउँछु र केही गुमाउँछु भनेरै आएको हुन्छ। पैसा मात्रै ठुलो कुरा होइन, नाम पनि ठुलो कुरा हो। नामलाई पनि तपाईँहरूले हामीलाई भोलि हामी मरेर जाँदा पनि सबैले सम्झिनुहोस् भन्ने एउटा हामीलाई त्यो लाग्छ होइन। नामै ठुलो कुरा लाग्छ। पैसा भनेको त हर बिजनेसमा लाग्छ। बिजनेसमा हामीले जे पनि बेनिफिट आओस् भनेर नै गरेका हुन्छौँ र हामीलाई ब्ल्याकले पनि बेनिफिट दिन्छ भन्ने आशा गरेका छौँ।
त्यही भएर रविजीले थोरै
र त हामीलाई तपाईँहरूले चिन्नुहुन्न नि त, चिन्नुहुन्न नि, कहाँ चिन्नुहुन्छ? त्यहाँ त गरुन्जेली मात्र हो, डोनेट दिउन्जेली मात्र हो कि। यहाँ भनेको हामीले दुनियाँ इन्डस्ट्री जनता हाम्रो दर्शकदेखि लिएर सबैले राख्नुहुन्छ होइन, चिन्नुहुन्छ। त्यही भएर चाहिँ यसो गरेँ। जुन तपाईँले ब्ल्याकको त्यो मार्क्समा चाहिँ त्यो ब्ल्याक मात्रै लेखेको भन्नु भने हामी मुभीलाई मात्र होइन, हाम्रो समाजमा एउटा के अरे यो स्वास्थ्यको लागि पनि हेरचाह गर्नको लागि चाहिँ हामीले ब्ल्याकले मास्क बनाएको हो कि। न्युजहरूले सबैलाई हामीलाई फिल्म हो ब्ल्याक भनेर प्रचार प्रसार गरिदिनु भएको छ। यो लाएर हिँड्नु भने अवश्य बुझ्नुहुन्छ उहाँहरूले।
जस्तो क्वाइट सोलिटरी, क्वाइट सोलिटरी, क्वाइट सोलिटरी भन्नुभयो क्या, एकान्त।
होइन, कसै कसैको बानी स्वभाव हुन्छ, बच्चैदेखि एक्लै बस्ने बानी, कोही कोहीले मनमा मात्र भित्र कुरा राखेर बस्ने मान्छे हुन्छ। तर मैले पहिलाभन्दा अहिले चाहिँ धेरै घुलमिल हुन थालेको छु पत्रकार साथीहरूसँग र सँगै हुनेछु चाँडै होइन, सँग चाँडै घुलमिल हुनेछु, त्यति नै भन्न चाहन्छु। त्यो टाढा फिल गरेको छैन, किनकि कलाकार भएपछि पत्रकार साथीहरूसँग अवश्य मिल्नै पर्छ, किनकि एउटा सम्बन्ध राम्रो बनाउनै पर्छ।
र मेरो सबैसँग राम्रो सम्बन्ध छ जस्तो लाग्छ। मैले कसैलाई पनि नराम्रो सोचेको छैन कहिले पनि, र नराम्रो गरेको पनि छैन। सबैको राम्रो होस् भन्ने चाहन्छु म। र मेरो मनमा त्यस्तो लाग्दैन, म कसैसँग टाढा बसेको छु जस्तो लाग्दैन मलाई। राम्रो क्वेसन सोध्नुभयो, यसको जवाब चाहिँ कलाकारले भन्दा पनि जसले डेट राख्नुहुन्छ, जसले डेट फिक्स गर्नुहुन्छ उहाँलाई सोद्धा राम्रो होला। किनकि कलाकार काम भनेको उहाँले गर्नुहुन्छ काम, तर डेट सार्नु जाँदा कलाकारलाई भार पर्छ, कलाकारलाई नै अप्ठ्यारो हुन्छ। त्यही भएर जसले डेट एउटा वितरक हुन्छ, वितरकहरूले डेट सारेपछि अब कलाकारको लागि सोचेर गर्नुभयो कि आफ्नो फाइदाको लागि गर्नुभयो, त्यो उहाँलाई सोद्धा राम्रो होला जस्तो लाग्छ मलाई। अभियसली असर पर्छ, किनकि अब एउटा कलाकार भर्खर भर्खर म बिगिनर, काम सिक्दैछु बल्ल तल्ल, अब पछि गएर पनि राम्रो काम गर्न सोचिरहेको छु। र अहिले नै यस्तो लगातार दुई फिल्म आयो भने त कलाकारलाई भार पर्छ, अभियसली करियरलाई त एउटा इफेक्ट गर्छ नि त। र बुझ्नुपर्ने हो कुरा हो, अब त्यो मैले सकेसम्म मिलाउनु पर्ने खोजिरहेको थिएँ।
जस्तो अहिले तपाईँले फटाफट फिल्म गरिरहनु
गल्ती होइन जस्तो लाग्छ, किनकि वितरक र यो डेट सार्ने बानी चाहिँ कलाकारलाई भार पर्ने कुरा हो। त्यही भएर।
यो फिल्मलाई माया गर्नको लागि नै म आएको हो। 17 वर्षदेखि यही फिल्ममा लागिरहेछु, बिचमा ब्याक भएँ होइन। नगर्ने थिएँ, यही लाइनलाई कन्टिन्यू नगर्ने भएदेखि त म ब्याक नै हुन्न थिएँ फेरि होइन, फेरि म यसमै इन्भल्भ हुन्न थिएँ। तपाईँहरूले चाँडो चाँडो अब 6 महिना 1 वर्षमा त मुभी बनाउन म सक्दिनँ, किनकि मलाई स्क्रिप्टमै 1 वर्ष लाग्छ। तपाईँले 2 वर्ष 2 वर्षमा आसमा फिल्मबाट अवश्य फिल्म हेर्न पाउनुहुन्छ।